दोस्रो पटक निलम्बन हुँदैछ रवि लामिछानेको सांसद पद। मुद्दा दायर भएको पत्र संसद सचिवालयमा पठाइँदै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेको सांसद पद दोस्रो पटक निलम्बन पर्ने भएको छ। सम्पत्ति शुद्धिकरण ऐन अनुसार रवि लामिछानेको सांसद पद निलम्बन हुने भएको हो। सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन 2064 संशोधन सहितको दफा 27 बमोजिम रविको सांसद स्वत निलम्बन हुने कास्की जिल्ला न्यायाधीश वक्ता कमला काफ्लेले जानकारी दिइन्। ऐनमा भनिएको छ, प्रचलित कानुन बमोजिम स्थापित संगठित संस्थाको कुनै पदाधिकारीमा वा कर्मचारी वा कुनै राष्ट्र सेवक यस ऐन बमोजिम थुनामा रहेकोमा त्यसरी थुनामा रहेको अवधिभर र निज उपदफा 22 बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्र सेवक स्वत निलम्बन भएको मानिनेछ। यता जिल्ला सरकारी वकिलको कार्यालयले लामिछाने विरुद्ध मुद्दा दायर भएको जानकारी सहितको पत्र संघीय संसद सचिवालयमा पठाउने तयार भएको हो। कुनै पनि सांसद विरुद्ध भएको काम कारबाहीमा सम्बन्धमा सम्बन्धित निकायले संसद सचिवालयलाई जानकारी गराउनु पर्ने कानुनी व्यवस्था छ। त्यसपछि सभामुखले नियमावली उल्लेख गरेर संसद चलेको भए संसदमा र सदन नचलेको भए सूचना पार्टीमा सूचना टाँसेर जानकारी गराइने व्यवस्था छ। यसअघि माघ 2079मा पहिलो पटक लामिछानेको सांसद पद गरिएको थियो। सर्वोच्च अदालतको संवैधानिक इजलासले नेपाली नागरिकता प्रकरणमा दोषी ठहर गरेपछि उनको सांसद पद गएको थियो। लामिछाने नेपाली नागरिक नभई उम्मेद्वार भएर संघीय सांसद समेत बनेकाले उनको सांसद पद निलम्बन गर्नुपर्ने माग राख्दै रिट दायर भएको थियो। सर्वोच्चका कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्की तथा न्यायाधीशहरू विश्वम्बर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवडा, आनन्द मोहन भट्टराई र अनिल कुमार सिंह संवैधानिक इजलासले उक्त रिटको फैसला गर्दै सांसद पद खारेज हुने फैसला सुनाएको थियो। दोस्रो पटक निलम्बन हुँदैछ रवि लामिछानेको सांसद पद। मुद्दा दायर भएको पत्र संसद सचिवालयमा पठाइँदै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेको सांसद पद दोस्रो पटक निलम्बन पर्ने भएको छ। सम्पत्ति शुद्धिकरण ऐन अनुसार रवि लामिछानेको सांसद पद निलम्बन हुने भएको हो। सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन 2064 संशोधन सहितको दफा 27 बमोजिम रविको सांसद स्वत निलम्बन हुने कास्की जिल्ला न्यायाधीश वक्ता कमला काफ्लेले जानकारी दिइन्। ऐनमा भनिएको छ, प्रचलित कानुन बमोजिम स्थापित संगठित संस्थाको कुनै पदाधिकारीमा वा कर्मचारी वा कुनै राष्ट्र सेवक यस ऐन बमोजिम थुनामा रहेकोमा त्यसरी थुनामा रहेको अवधिभर र निज उपदफा 22 बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्र सेवक स्वत निलम्बन भएको मानिनेछ। यता जिल्ला सरकारी वकिलको कार्यालयले लामिछाने विरुद्ध मुद्दा दायर भएको जानकारी सहितको पत्र संघीय संसद सचिवालयमा पठाउने तयार भएको हो। कुनै पनि सांसद विरुद्ध भएको काम कारबाहीमा सम्बन्धमा सम्बन्धित निकायले संसद सचिवालयलाई जानकारी गराउनु पर्ने कानुनी व्यवस्था छ। त्यसपछि सभामुखले नियमावली उल्लेख गरेर संसद चलेको भए संसदमा र सदन नचलेको भए सूचना पार्टीमा सूचना टाँसेर जानकारी गराइने व्यवस्था छ। यसअघि माघ 2079मा पहिलो पटक लामिछानेको सांसद पद गरिएको थियो। सर्वोच्च अदालतको संवैधानिक इजलासले नेपाली नागरिकता प्रकरणमा दोषी ठहर गरेपछि उनको सांसद पद गएको थियो। लामिछाने नेपाली नागरिक नभई उम्मेद्वार भएर संघीय सांसद समेत बनेकाले उनको सांसद पद निलम्बन गर्नुपर्ने माग राख्दै रिट दायर भएको थियो। सर्वोच्चका कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्की तथा न्यायाधीशहरू विश्वम्बर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवडा, आनन्द मोहन भट्टराई र अनिल कुमार सिंह संवैधानिक इजलासले उक्त रिटको फैसला गर्दै सांसद पद खारेज हुने फैसला सुनाएको थियो।